New Light Media Nepal. Subscribe New Light Media Nepal.
नमस्कार, म प्रस्तुता दावा दोर्जे तामाङ। आज हामी न्यू लाइट मिडिया नेपालद्वारा हजुरहरू सम्पूर्ण श्रोतावर्गलाई स्वागत गर्न चाहन्छु र आजको यस बसी बिहालो कार्यक्रममा आज हजुरहरू समक्ष एकजना यस्तो व्यक्तित्वलाई लिएर आएका छौँ हजुरमाझ परिचय गराउनु कि उहाँको वर्णन गरेर पनि सकिँदैन जस्तै छ है। भन्नाको अर्थात् उहाँ एकजना युवा जोस जाँगरले भरिएको तामाङ चलचित्रका निर्देशक निमा लामाजी हुनुहुन्छ। त मैले अब भनिराख्नु खासै पर्दैन जस्तो लाग्छ, किनभने आज हाम्रो माझ पाहुना स्वरूप उहाँलाई हामीले यहाँ बोलाएका छौँ। त उहाँसँगै दुई चारवटा मिठो मिठो शब्द हामी कुराकानी गर्नेछौँ र यहाँहरूलाई यस शुभ दीपावलीको काखमा आइसकेका छौँ हामी र यतिखेर दसैँको पनि अन्तिम समय भइसकेका छन् र यसका लागि हामी सबैलाई फेरि पनि शुभकामना प्रदान गर्दछौँ। त आउनुहोस्, आजका हाम्रा पाहुना हाम्रो निर्देशकज्यू, तामाङ चलचित्र फिल्मका निर्देशकज्यू निमा लामाजीसँग हामी परिचय गर्नेछौँ र उहाँलाई हामी माझ स्वागत गर्नेछौँ। त आउनुहोस् है त। यहाँलाई स्वागत छ।
हजुर सर, नमस्ते। हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
अब धन्यवाद भन्दा पनि हामी सायद निकै समयपछि भेट भएको जस्तो अनुभव भएको छ मलाई चाहिँ।
हजुर।
हजुरलाई चाहिँ?
एकदमै सर, एकदमै धेरै समय पछाडि जतिखेर मैले मेरो पहिलो चलचित्र सेमनाला माया, मैले सरलाई सँगबाट बनाएको पहिलो चलचित्र मेरो सेमनाला मायाको चाहिँ आज म तपाईँलाई खुलाउनु पर्दा धेरै साथीहरूले सोध्नुहुन्थ्यो कि होइन, तपाईँले सङ्गीत पनि गर्नुभएको छ, ऊ पनि गर्नुभएको छ होइन, तपाईँको आफ्नै फिल्ममा चाहिँ तपाईँले हरेक गर्नुभएको छ।
हजुर,
तर मैले सङ्गीत चाहिँ मैले धेरै पछि मात्रै गरेँ हो। तर मेरो पहिलो चलचित्र सङ्गीतकार को भनेर धेरैले सोध्नुहुन्छ। मेरो पहिलो चलचित्रको सङ्गीतकार चाहिँ हाम्रो शब्द र सङ्गीतकार चाहिँ हाम्रो सरै हुनुहुन्छ, दावा दोर्जे।
धन्यवाद।
उहाँकै देनबाट आज निमा लामा तामाङ चाहिँ यहाँ छ भनौँ न।
त अघि नै मैले हाम्रो श्रोतावृन्दलाई मैले भनिसकेको छु, उहाँको परिचय, उहाँको नाम मैले भनिसकेको थिएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। यति मिठो नाम र यस्तो युवा जोस जाँगरले भरिएको हाम्रो तामाङ फिल्मका हाम्रो निर्देशक, उहाँको नाम म फेरि खुलाउन जाँदैछु, निमा लामा हुनुहुन्छ। उहाँ अति नै हँसमुख है र अति नै सङ्घर्षीको व्यक्तित्व हुनुहुन्छ, कलै कलाले भरिएको धनी हुनुहुन्छ उहाँ। उहाँ खालि निर्देशक मात्रै कहाँ र, उहाँ त नृत्यको निर्देशक पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ स्वयं, सबै कलाले भरिएको उहाँ है।
थोरै थोरै
सरस्वती माताले पुरै गुणै गुणले भरिदिनु भएको हाम्रा हामी माझ आज आउनु भएको छ।
हजुरको आशीर्वादले सर।
उहाँको यति व्यस्तता हुनुहुन्छ है। दसैँ तिहार, हाम्रो लोसार, कुनै पनि पर्वमा उहाँले चाहिँ सास आरामको साथमा, चैनको सासमा लिएर उहाँ बस्नु पाउनुहुन्न, किनभने कहिले नेपालको कुन कुनामा, कहिले कुन कुनामा उहाँको सुटिङ चलिरहेको हुन्छ। र म चाहन्छु हजुरहरू सबैको आशीर्वाद होस्, उहाँको यो बिजी जीवन अझ सफल होस्, अझ फलोस् फुलोस्, होइन र? त अब यसै कुराकानीको दौरानमा हामी कुरालाई अघि बढाउँ होला। तपाईँ ठिक्क भन्दाखेरि कुन सालबाट चाहिँ यो क्षेत्रमा लाग्नुभयो, अहिले कति वर्ष चाहिँ भइसके जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै भन्नुपर्दा 2063 वैशाख महिनामा चाहिँ मेरो पहिलो चलचित्र सेमनाला मायाको चाहिँ मैले शुभ मुहुर्त गरेको थिएँ।
भनेपछि तपाईँको अहिले यति छोटो समयमा है, उहाँले यत्तिका छोटो समयमा अचम्म लाग्दो कुरा के हो भने 20-22वटा फिल्ममा उहाँले निर्देशन गरिसक्नु भएको छ। अनि यो एउटा अचम्मको कुरा होइन त मित्रहरू? त तपाईँलाई फेरि सोध्नु खोजेँ मैले, यस कलाकारिता क्षेत्रमा प्रवेश गरेर यस निर्माता निर्देशक सम्पूर्ण कार्यशीलमा तपाईँ एकदमै लागि पर्नु भएको छ, अनि यसमा कतिको खुसी हुनुहुन्छ त? खुसी नहुने त कुरा छैन होला, हो कि?
यस्तो हुन्छ सर, एकदम यो क्षेत्रमा दुःख पनि छ र दुःख सँगसँगै पनि म चाहिँ के चाहन्छु भन्दाखेरि, के पनि भन्न चाहन्छु भनेदेखि दुःख त हरेक पलमा हुन्छ नि, तर अहिले जति चलचित्र बनिरहेको छ होइन, तामाङ चलचित्र इन्डस्ट्रीमा चाहिँ थोरै आफूले योगदान गर्ने जुन मौका पाएको छ त्यसले गर्दाखेरि चाहिँ म साह्रै नै खुसी छु सर।
हजुर। अनि आफूले आफूलाई सफल निर्देशक सोच्नुहुन्छ वा अलिकति पछाडि नै रहेको जस्तो कस्तो महसुस भइरहेछ तपाईँलाई?
यस्तो हुँदो रहेछ, अब म चाहिँ आफूले गर्ने कर्ममा विश्वास गर्ने मान्छे होइन सर, किनकि अब कर्ममा विश्वास गर्ने मान्छे कर्म गर्दै जाने हो र सफल असफल भनेको चाहिँ मान्छेले सफल भएर पनि असफलताको मुख देख्नुपर्ने हुन्छ, असफल भएर पनि मान्छेले सफलताको मुख देख्नु पाउनु पर्छ।
हजुर।
त्यो एकदमै धेरै त्यसले गर्दा
भनेपछि कतिको गाह्रो वा कतिको सजिलो रहेछ त यस क्षेत्रमा काम गर्दाखेरि?
अब सजिलो त कुनै पनि क्षेत्रमा छैन सर होइन, सजिलो त एकदमै सबै ठाउँमा छँदै छैन, एकदमै गाह्रो नै छ। तर चलचित्र क्षेत्रमा भनौँ न, हुन त हरेक मान्छेको आफ्नो आफ्नै दृष्टिकोण हुन्छ होइन, हेर्ने जुन विचार हुन्छ, तर मलाई लाग्छ चलचित्र क्षेत्रमा अरू क्षेत्रभन्दा केही गाह्रो छ कि जस्तो चाहिँ मलाई हुन्छ नै।
अनि तपाईँको कुरा काटेँ, अन्यान्य कुनै पनि क्षेत्रमा पनि साथीभाइ होस् वा कुनै अपरिचितै होस्, खुट्टा तान्ने एउटा प्रविधि हुन्छ, देखिएको हुन्छ। अनि हजुरहरूको यस क्षेत्रमा चाहिँ के कस्तो छ जस्तो लागेर मैले प्रश्न गरिहालेँ है, अन्यथा नलिनु होला।
एकदम एकदम यस्तो हो सर। अब मैले भनिहालेँ राम्रो र नराम्रो हरेक क्षेत्रमा नै हुन्छ, तर हाम्रो पनि यो चलचित्र क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा र तामाङ चलचित्र क्षेत्रमा पनि खुट्टा तान्ने प्रवृत्तिहरू छँदैछ। यो चाहिँ मैले सधैँ भन्ने गरेको छु, यदि खुट्टा तान्ने मान्छे भएन भनेदेखि हामी अगाडि बढ्नु पनि नसक्दो रहेछ होइन।
हो, एकदम राइट कुरा गर्नुभयो हो।
तर त्यसले गर्दाखेरि खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यसले कहीँ न कहीँ राम्रो पनि गर्छ, कहीँ कहीँ नराम्रो पनि गर्छ। यदि खुट्टा तान्ने प्रवृत्ति भएन भनेदेखि हामीले के सजग हुने मौका पाउँदैनौँ र केही राम्रो गरौँ भन्ने मौका पनि पाउँदैनौँ। सबैले राम्रै मात्र भनिदियो भनेदेखि हामीले पछि गएर अर्को सिनेमा बनाउँदै गर्दाखेरिको जुन कमी कमजोरीहरू हामीले निकाल्न पाउँदैनौँ, गर्न पाउँदैनौँ भनेदेखि अब कति चिजले चाहिँ हामीलाई राम्रो पनि भएको छ खुट्टा तान्ने मान्छेले गर्दाखेरि होइन। कति चिज चाहिँ अब यदि खुट्टा नतानेर सबै तामाङ चलचित्र को साथीहरूले चाहिँ एकजुट भइदिएको भए तामाङ चलचित्र माथि जान सक्थ्यो होइन, एक लेभल अगाडि बढ्न सक्थ्यो भन्ने कुरामा चाहिँ दुःख पनि लाग्छ सर।
भनेपछि सम्पूर्ण जगतमा प्रत्येक काममा नै खुट्टा तान्ने प्रविधि चाहिँ चलेको हो नै रहेछ होइन? र अब एउटा कुरा सोधौँ है, म हाम्रो तामाङ फिल्मको लागि मात्रै मैले भन्नु खोजेको होइन, सम्बन्धित निकायहरूलाई पनि यस कुरामा अलिकति यस कुरामा ध्यान जाओस् भन्नु चाहन्छु।
छ सर, छ।
अनि जति पनि हाम्रो तामाङ फिल्म बनोस् चाहे नेपाली चलचित्र बनोस् होइन, खालि काठमाडौँभित्रमा मात्रै बन्ने सीमित देखिन्छ कि हाम्रो नेपाल काठमाडौँभित्रमा मात्रै सीमित हो र? 75वटा जिल्लाबाट 75वटै जिल्लाको एकदम कुना, एकदम पूर्वबाट पश्चिम महाकालीसम्मको ब्यानरमा त फिल्मै बनेको देखिँदैन। के यो हाम्रो विशेष चलचित्र विकास बाट नै सबै ठाउँमा लु गर्नुपर्छ भन्ने आँट, हिम्मत वा मार्ग देखाउने त्यो नियम नीति नभएर हो कि न केबाट होला?
अब एक नम्बर कुरो चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ सर होइन, एक त चलचित्र बनाउन एकदम कठिनाइ छ, एकदमै धेरै गाह्रो छ। अघि हजुरले भन्नुभएको जस्तै मेची महाकालीदेखि लिएर होइन हरेक 77 जिल्लाको मान्छेहरूले चाहिँ फिल्म किन बनाइरहेको छैन।
एकछिन कुरा काटेँ है तपाईँको, कि कस्तो छ अरे, गाह्रो छ भन्नुभयो नि।
हजुर, एकदम गाह्रो छ।
अनि यहाँ कतिपय कुरामा सुन्नु पाइएको छ, देखिएको पनि छ है,
हजुर,
चलचित्र बन्ने भनेको लागि त सबभन्दा पहिला त इन्भेस्टकै कुरा आउँछ होइन र?
एकदम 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 राइट हो सर।
के कसो राइट छु नि म होइन? लगानी बिना त कुनै पनि चलचित्र बन्दैन, ढुङ्गा पनि हल्लिँदैन भने जस्तो, कोरालो बिना त ढुङ्गा पनि गुल्टिँदैन है।
चलचित्र बन्दैन बन्दैन। एकदम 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 सर।
त यसमा हजुरहरूको अब कस्तो कस्तो के के निकायमा अब के के अब यो राखिएको छ, एउटा क्राइटेरिया राखिएको छ होइन, त्यो त त्यो विषयमा चाहिँ म अनभिज्ञ छु, म त्यो विषयमा जानु पनि चाहन्न।
हजुर। अब
र एउटा खुल्ला हिसाबले हेर्दा जस्तो एकजना निर्माता बन्नु आउँछ, एउटा कोपिला फुल्नु आँटेको हो नि त होइन, तर त्यसलाई पनि निमोठिएको जस्तो मैले भान गरेको छु।
हजुर हजुर।
किन भन्दाखेरि अब एकजना निर्माता बन्नु आउँदैछ, पूर्ण लगानी गरेर एउटा राष्ट्रको लागि, एउटा देशको लागि, एउटा चलचित्र विकासको लागि उहाँले एउटा रोयल्टी तिरेर होइन एउटा राम्रोको लागि आउँदैछ, तर उसलाई ऊमाथि एउटा कानुन लाग्दो रहेछ, 4-5वटा फिल्ममा उसले निर्माता गरेको हुनुपर्ने अरे, अब अथवा निर्देशक गरेको हुनुपर्ने अरे, खेल्नु आउने कलाकार शुद्धले कतिवटा फिल्ममा खेलेको छ भन्ने त्यो डिटेल दिनुपर्ने अरे, अनि नयाँ नयाँ लगानी गर्ने त यहाँ त चान्सै पाएन, त्यो नभएपछि त सरकारलाई पनि घाटा देख्छु।
अथवा निर्देशक गरेको हुनुपर्छ। एकदम एकदम।
अनि यस विषयलाई नै एकदम आफ्नो नै सङ्गठन, आफ्नै नै घरभित्र मात्रै छोराछोरीलाई मात्रै माथिल्लो ओहदामा पुर्याउँछु भन्ने नियम जस्तो लाग्यो नि मलाई। के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको अब हाम्रो भन्दा पनि अब अरू अरू निर्माता र अरू निर्देशक साथीहरू, अरू टेक्निसियन साथीहरू जस्तो उहाँहरू हो, हामी पनि सेमै त्यही हो होइन। यो नियम चाहिँ विकास बोर्डले बनाएको, नेपाल चलचित्र विकास बोर्डले।
के यो राम्रो नियम होला त?
यो होइन, यो बिल्कुलै नराम्रो हो। किन भन्दाखेरि अघि हजुरले भन्नुभयो जस्तै यदि त्यो नियम लागू नभएको भए उहाँहरूको अब उहाँले भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि अब चलचित्र जो पाइ आउने निर्देशक बन्ने, अब जसले चाहिँ अब जो पाइ आउने निर्माता बन्ने, जसले चाहिँ चलचित्रको विषयमा बुझेको छैन उहाँहरू पछि गएर डुब्नुहुन्छ। त्यो डुब्नुको साटो त उहाँहरूले दुई चारवटा के कुरा चाहिँ बुझेर आउनु भएको भए चाहिँ राम्रो हुन्छ भन्ने कुराले चाहिँ एक हिसाबले उहाँहरूले भन्नुभएको पनि ठिकै हो। तर अर्को हिसाबमा चाहिँ हो।
तर अर्को पाटोबाट हेर्दाखेरि त एउटा भर्खर मौलाएर भर्खर एउटा पलाएर फलेर फुलेर निक्लिने आउने कोपिलालाई त निमुठेको जस्तो भएन त। अनि एकछिन है तपाईँको कुरा काटे जस्तो भयो।
अर्कोपट्टि हेर्दाखेरि हजुरको हजुर
र यस क्षेत्रमा निकाय जो चलचित्र विकास बोर्ड भनौँ जो पनि होस् वा यस निकायलाई सम्हालेर राख्नेले अनि निर्देशन दिएर यसो गर उसो गर यसो बाटो देखाउने काम होइन होला र?
एकदमै बाटो देखाउने काम त एकदमै हो नै। अघि हजुरले भन्नु जस्तै एक हिसाबमा उहाँहरूको हिसाबमा ठिकै जस्तो पनि लाग्छ, अर्को हिसाबमा चाहिँ तामाङ सरी फिल्म चलचित्रहरू चाहिँ त्यति धेरै नबनिरहेको अवस्था होइन र पनि नचलिरहेको अवस्थामा चाहिँ 77 जिल्लाको मान्छेहरू आउनुपर्छ र चलचित्र चाहिँ बनाउनु पर्छ होइन भन्ने हिसाबमा चाहिँ एकदमै त्यो जुन भर्खरै पक्रिँदै गरेको जुन कोपिलालाई निमोटेको जस्तो पनि हो। र अर्को कुरा क्राइटेरिया के पनि राखिएको छ भन्दाखेरि यदि तपाईँको ब्यानर नयाँ भयो होइन, तपाईँको ब्यानर नयाँ भयो र तपाईँको ब्यानरबाट चाहिँ त्योभन्दा अगाडि कुनै पनि चलचित्रहरू चाहिँ निर्माण भएको छैन भनेदेखि तपाईँले पनि चलचित्र बनाउने इजाजत पत्र पाउनुहुन्न। यो पनि विकास बोर्डको क्राइटेरियाभित्र पर्छ। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो माग चाहिँ के हो भन्दाखेरि अघि हजुरले भने जस्तै कोही पनि मान्छे चलचित्र बनाउन आउँछ र उसलाई म चलचित्र बनाउँछु, मलाई केही ज्ञान छ होइन, म गर्छु र इन्भेस्ट मेरो हो, हामी सरकारलाई ट्याक्स तिर्छौँ, जति परेको ट्याक्स अरूले जति तिर्छ हामी पनि त्यो तिर्छौँ र हामी बनाउँछौँ र हाम्रो फिल्म चल्नुपर्छ र चलाउनु पर्छ भनेर आउने मान्छेहरूलाई चाहिँ उहाँहरूले welcome गर्नुपर्छ जस्तो मलाई लाग्छ। ताकि क्राइटेरिया बनाएर त्यसलाई चाहिँ दबाउने काम चाहिँ नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो हो। अहिले विशेष यसतर्फ ध्यान जाओस् सम्बन्धित निकायहरूको होइन। कसैले पनि पेटबाट त सिकेको आएको हुँदैन र सिक्ने जान्ने बुझ्ने भनेको मार्क्सको माझोमा आएर नै हो होइन र। यो चिजलाई चाहिँ अलिकति संशोधन गरे राम्रो हुन्थ्यो होला। प्रथममा नै जस्तो एकजना अब राम्रो अब बाहिरबाट उसले डाइरेक्सन सिकेर आएको छ, यहाँ कसै साथीहरूको आफ्नो आफन्तको ब्यानरमा उसले निर्देशन गर्नु उसले चान्स पाउँदा पाउँदै पनि हामी माझ अहिले त्यो चान्स नपाउने स्थिति यहाँले जन्म लिइरहेको छ। किन कतिवटा फिल्ममा निर्देशन गरिसकेको छ, त्यसको बायोडाटा दिनुपर्ने, यो चाहिँ अलिकति दुःख लाग्दै कुरा हो। र भन्नुको तात्पर्य के हो भन्दाखेरि कलाकार जोसुकै होस्, कुनै पनि क्षेत्रमा होस्, आउँदाखेरि उहाँलाई बाटो चाहिँ सहज बनाइदिनु पर्छ जस्तो लाग्छ। यसतर्फका निकायहरूले अलिकति सम्बन्धित निकायहरूले यसतर्फमा अलिकति ध्यान पुर्याइदिनु पर्यो। र निकाय भन्दाखेरि त धेरै प्रकारको निकाय छ। अब प्रत्येक निकायको व्यक्तित्वहरू जो ओहदामा बस्नु भएको छ उहाँहरूले पनि सपोर्ट गर्ने काम चाहिँ गर्नु, हालाकि उसलाई उसको बाटो काटिदिने काम चाहिँ नगरौँ जस्तो लाग्छ, सहयोग गरिदिनु पर्यो। र अरू कुरा के छ भन्दाखेरि तामाङ फिल्म मात्रै हाम्रो नेपालमा बन्ने क्रम चाहिँ रहेको जस्तो लाग्दैन। राई, लिम्बू, सम्पूर्ण आदिवासीहरू, छेत्री बाहुन, अब छेत्री बाहुनको हाम्रो भाषामा त अब नेपाली प्रत्यक्ष हामीले देख्नु र सुन्नु पाइरहेका छौँ। अब गुरुङ, अब यस्तो अन्यान्य हाम्रो पहाडी जातिहरूको त अब कस्तो छ भाषा त्यो त अब सबैले बुझ्ने कुरा पनि आएन। त्यसको लागि पनि एउटा यस्तो किसिमको हामीले सृजना गर्नु पर्यो वातावरणलाई, होइन? सम्पूर्ण सबै जातिले मिलेर हेरिदियोस्, अगाडि बढाइदियोस् यस चलचित्र क्षेत्रलाई। दुःखको कुरा त के छ भन्दाखेरि आज हाम्रा भाइ बहिनी सम्पूर्ण श्रोताले नेपाली फिल्मलाई मन नपराएर हिन्दी फिल्म, कोरियन फिल्म, अङ्ग्रेजी फिल्मलाई चाहिँ प्राथमिक दिइरहेको देखिन्छ। यो कारण के होला? यसलाई चाहिँ अलिकति हामी सबैले अध्ययन गरेर यस विषयलाई चाहिँ कसरी सफलतापूर्वक हामीले सबैमाझ हाम्रो नेपाली फिल्मलाई, नेपाली चलचित्र र नेपाली भाषाभाषीको चलचित्रलाई अगाडि बढाउन सकिन्छ, सम्पूर्ण निकाय र सम्पूर्ण हाम्रो जनताहरूले पनि सोच्नुपर्ने बेला आएको छ। किनकि हाम्रै छेउको छिमेकी भारतमा पनि कस्तो छ भन्दाखेरि नेपाली फिल्म भनेको जस्तो प्रदर्शन गर्नु सकिरहेको हुँदैन, हुँदैन होइन कि सकिरहेको छैन नै।
छैन,
किन भन्दा त्यहाँ बकाइदा तरिकाले सिडिओ कार्यालयबाट अनुमति लिएर कति बजीबाट कति बजीको सो हो र के बार अति नै कडाइको साथमा त्यहाँ बल्ल बल्ल प्रदर्शन गर्ने अनुमति पाउँछ भने हामी माझ त अब छोड्नुहोस् न। अब यहाँ नेपाली फिल्म एउटा आजको दिनमा अब उसको पनि उयो भयो, उद्घाटन भइरहेको छ, यता हिँड्दैछ नि हिन्दी फिल्मको अब हलमा चाहिँ खचाखच भरिएको हुन्छ भने यतातिर चाहिँ अब हाँस उठ्दै दुःख लाग्दो, हाँस उठ्दो के भन्नु, दुःख लाग्दो स्थितिमा दर्शकहरू पसिरहेको हुन्छ। र यसका लागि चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो सम्पूर्ण हाम्रो देशको वासीले हाम्रो नेपाली भाषाभाषीको चलचित्रलाई चाहिँ मन पराइदिनुपर्छ र मन पराउनु पनि पर्यो। र यसै क्रममा कुरालाई अगाडि बढाउँ होइन, हामीले निकै नै कुरा चाहिँ अब गऱ्यौँ होइन।
एकदम भावुक, एकदमै एकदम भावुक कुरा भयो, मतलब एकदमै।
र अब रह्यो कुरा सेन्सरको कुरा पनि आयो नि त होइन र।
हजुर हजुर।
अनि सेन्सर गर्दाखेरि के कसो कस्तो स्थितिको अगाडि पछाडि हामी टोलिनु पर्ने स्थिति छ बा हामीलाई एकदम सजिलो तरिकाले हामीलाई सिकाउनुहुन्छ उहाँहरूले?
सेन्सरको विषयमा अब दर्तादेखि सेन्सरसम्मको कुरा म गर्न चाहन्छु। मैले भर्खरै तामाङ चलचित्र याङ तामाङको चाहिँ भर्खरै सेन्सर गरेँ मैले। सेन्सर हाम्रो विशेष गरेर म तामाङ चलचित्रको विषयमा कुरो गर्न चाहन्छु। तामाङ चलचित्र दर्ता गर्दाखेरि पनि हामीलाई एकदमै गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ है।
किन भन्दा दर्ता गर्दाखेरि पनि नेपाली चलचित्र चाहिँ विकास बोर्डमा मात्रै दर्ता हुन्छ भनेदेखि हाम्रो चाहिँ तामाङ चलचित्र सङ्घमा गएर दर्ता गर्नुपर्छ। त्यहाँदेखि फेरि जनजाति महासङ्घमा गएर फेरि दर्ता गर्नुपर्छ। त्यस पछाडि मात्रै त्यहाँको सिफारिस लिइसके पछाडि मात्रै हामीलाई चाहिँ विकास बोर्डले सिफारिस दिन्छ। हाम्रो चाहिँ 3 ठाउँमा गएर दर्ता गर्नुपर्छ।
एकछिन है, एकछिन ल तपाईँको कुरा काटेँ है। नेपाली चलचित्र विकास बोर्डसम्ममा हामी आउनुलाई हाम्रो तामाङ चलचित्र सङ्घ, त्यहाँबाट फेरि के भन्नुभयो अर्को
जनजाति महासङ्घ
जनजाति महासङ्घ। यसो घोरिएर सोच्दाखेरि त हामी बिहे गर्नु बेहुलीको घरमा जाँदाखेरि गोरेटै पछि सगुन राखेर बाटो छेकेको जस्तो भएन र?
एकदम त्यही नै भइरहेको छ, त्यही नै हो। मैले अघि पनि भने तपाईँलाई सेन्सरको कुरा। त्यस पछाडि बल्ल दर्ता हुन्छ, कथा पास हुन्छ, दर्ता हुन्छ र त्यस पछाडि जब सेन्सर हुन्छ, अब सेन्सरमा पनि हामीले भन्दै आइरहेको छौँ र हामीले उठाउँदै आइरहेको कुरा हो, हाम्रो तामाङ चलचित्र सेन्सर गर्न लागि हाम्रो तामाङ व्यक्तिहरू नै चाहिन्छ र विशेष गरेर तामाङ चलचित्र बुझ्ने व्यक्ति नै चाहिन्छ भनेर चाहिँ मैले मात्रै नभएर हाम्रो धेरै समयदेखि हाम्रो समयहरूले अहिलेसम्म
होइन, अहिलेसम्म छैन त्यसो तामाङविद एउटा भाषाविद राखेको हुँदैन,
भाषाविद चाहिँ होइन, भाषाविद चाहिँ उहाँहरूले कता कताबाट एकजना लिएर आउनुहुन्छ होइन, तामाङ भाषाविद भनेर एउटा जान्ने मान्छे नै लिएर आउनुहुन्छ।
जान्ने मान्छेको कुरा गरेको
तर हाम्रो माग चाहिँ के हो भन्दाखेरि तामाङ चलचित्र हाम्रोमा रीतिरिवाज के हुन्छ, हाम्रोमा रिमठिमहरू होइन, र हाम्रो भाषाले के भनिरहेको छ, हामीले यो विगतमा के भोगिरहेको छ, त्यो चिज हामी देखाउँदाखेरि त्यो कुरो बुझ्नको लागि त्यस्तै बुझ्ने नै चाहियो नि त होइन।
हो।
किनकि त्यो बुझ्ने मान्छे नहुँदाखेरि हामीले गरिरहेको क्रियाकलाप पनि उहाँले बुझ्नुहुन्न होइन। त्यसपछि यो काट त्यो काट भन्नुहुन्छ होइन। हाम्रो सबै काटेर त हाम्रो त रीतिरिवाजदेखि लिएर हामीले भन्नु खोजेको कुरा त सबै जान्छ नि त। त्यसले गर्दाखेरि हामीले के चाहिरहेको भन्दाखेरि कम्तीमा पनि भाषाविद हाम्रो दुईजना र उहाँहरूको दुईजना अथवा एकजना राखेर हाम्रो तामाङ चलचित्र चाहिँ सेन्सर गर्नु पाउनुपर्छ भनेर चाहिँ हामीले धेरै समयदेखि माग उठाउँदै आइरहेको। तर अहिले भर्खरै मैले तामाङ चलचित्र याङ तामाङ सेन्सर गर्दै गएखेरि मैले भोगेको कुरा होइन, मैले 3 दिनसम्म सेन्सर गरेर 3 दिनदेखि 4 दिनसम्म पनि मैले सेन्सर पेपर पाएन। कारण के थियो भन्दाखेरि त्यहाँनिर कतिवटा शब्द म्युट गर्नुपर्ने, कतिवटा ठाउँमा काट्नुपर्ने होइन, फिल्महरू काट्नुपर्ने। त्यो काटे पछाडि त कम्तीमा 10 ठाउँ फिल्म काट्नुपर्ने थियो। 10 ठाउँ फिल्म काटिसकेपछि मेरो फिल्म त सक्यो नि त, मैले पछाडि दर्शकलाई के देखाउने भनेर मैले क्वेसन गर्दाखेरि त्यहाँनिर लगभग लगभग हामी धेरै नै वाद विवाद जस्तै टाइपको भनौँ न कुराहरू भइसके पछाडि लास्टमा आउँदाखेरि उहाँहरूले यो यो ठाउँमा बिप गर्नुहोस्, यो यो ठाउँमा चाहिँ तपाईँहरूले काट्नुहोस् भनिसके पछाडि अब केही सिप नलागेपछि मैले उहाँहरूले भनेको भनेको ठाउँमा चाहिँ फिल्म काटेर सेन्सर गरिसके पछाडि बल्ल मैले सेन्सर कपी पाएँ। तर मैले सोचिरहेको छु अब मैले मेरो दर्शकलाई चाहिँ के देखाउने होला भनेर सोचिरहेको छु। तर पनि अब यति धेरै दुःखहरू चाहिँ हामीले झेल्नु परिरहेछ कि अहिले।
त सुनिहाल्नुभयो होला सम्पूर्ण दर्शक महानुभाव तथा यस चलचित्रका निकायका सम्बन्धित निकायका हाम्रो प्रमुखज्यूहरूले पनि सुन्नुभयो होला यस कुरालाई, होइन। यस कुरालाई हजुरहरूले खालि अफिसको टेबलमा मात्रै नलिएर है, आफ्नो घरमा पनि फुर्सदको समयमा सोच्नुपर्ने कुरा आएको जस्तो लागेको छ मलाई चाहिँ। किनभने अब भाषा नजान्ने मान्छे त्यहाँ सेन्सरमा बसेर त्यहाँ हेरेर मात्रै त भएन नि। रिमठिम के छ कुनै भाषा, तामाङको मात्रै भन्नु खोजिनँ मैले, राई लिम्बू सम्पूर्ण अरू जातिको पनि त आखिर यस्तै त होला नि। त हजुरहरू सबैलाई मेरो विनम्र निवेदन के छ भने यसतर्फ चाहिँ अलिकति ध्यान जाओस् होइन। र चलचित्र जगतमा चाहिँ हामी नेपाली सम्पूर्ण जातिको चलचित्रहरूलाई चाहिँ प्रस्फुटन हुनुको लागि सम्पूर्ण हाम्रो निकायले चाहिँ अलिकति अग्रता दिनुको लागि सबैले सहयोग पुर्याउनु पर्ने जस्तो स्थिति देखिएको छ यहाँ। र आज फेरि पनि श्रोता माझलाई भन्नु चाहन्छु, हामी माझ आज तामाङ फिल्मको निर्देशक है, यतिको स्ट्रङ मान्छे है र यतिको रहर यतिको कलाको धनी निमा लामाज्यू हामी माझ पाहुनाको रूपमा आज आउनु भएको छ। र एउटा खुसी के लाग्छ भने अहिले गएर अब आजभन्दा अब 8-10 वर्ष अगाडि त प्रविधिको पनि केही सुविधा थिएन त्यस्तो है, र अलिक राम्रो लगनी गर्नु सक्नेहरू बम्बईबाट नै हरेक थोक गराउने, गीत रेकर्डिङबाट लिएर छायाङ्कनको सामानहरू ल्याउने गरेकै हो। त अहिले त हामी हाम्रो नेपालमा हामी माझमा नै अति नै राम्रो टेक्नोलोजीहरू अहिले आइसकेका छन्, त्यो हेरेर चाहिँ खुसी लाग्छ है। त्यो नेपाली चलचित्रको कुरा त के गर्नु र, सुरुवातै नेपाली भाषाबाटै भएको हो। तर हाम्रा निमाजीहरूले जुन उत्पादन गर्नुभएको छ, खालि निमाजी मात्रै नभन्नु, हाम्रो तामाङ फिल्मका जति पनि निर्माता निर्देशकहरूले जस्तो जस्तो फिल्महरू प्रस्तुति दिनुभएको छ नि, साउथ इन्डियन फिल्महरू बाहिर हलिउड बलिउड कुनैभन्दा कमी चाहिँ छैन जस्तो लाग्नु थालेको छ अहिले आएर हेर्दाखेरि। कुनै चिजमा पनि कमी छैन, जस्तो क्यामेराको अब खेल्नुबाट लिएर गीतहरूमा भएर अथवा हाम्रो कलाकार हाम्रो आर्टिस्ट मित्रबन्धुहरूको एक्सन, उहाँहरूको प्रस्तुति अति नै सराहनीय भएर आइसकेको छ होइन र? त अझ प्रगति होस्, राम्रो होस् भन्ने चाहिँ सम्पूर्ण निकायले विचार पुर्याइदिनु पर्यो। र अब यसै कुरा गरिरहेको सन्दर्भमा अनि कलाकारहरूबाट कतिको सपोर्ट छ नि तपाईँलाई?
अब यस्तो हुन्छ, अब विशेष गरेर जतिजना मसँग जोड्नु भएको छ लगभग लगभग अहिलेसम्म अब तपाईँको 2063देखि 2082सम्म आउँदाखेरि चाहिँ लगभग लगभग मसँग जोड्नुहुने लगभग 100जनाभन्दा बढी कलाकारहरू मैले जन्माएँ होला अथवा आउनुभयो होला होइन, आउनुभयो होला। र त्यसमा पनि अब केही कलाकारहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरिराख्नु भएको नै छ। र मलाई लाग्छ मेरो कलाकारहरू मैले बनाएको चलचित्रहरू र मसँग खेल्नुभएको कलाकारहरूले आजसम्म पनि मलाई सपोर्ट गरिराख्नु भएको छ एकदमै।
हजुर। अच्छा, त अब अन्तिम अन्तिममा आइसकेको छौँ हामी होइन? त सम्पूर्ण तपाईँलाई अहिले हेरिराख्ने लाखौँ करोडौँजनाको ढुकढुकी बन्नु भएको छ तपाईँ हो कि, तपाईँलाई हेरिराख्नु भएका सम्पूर्ण मित्रहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश भनेको अब भर्खरै दसैँ सकिँदैछ, हामी लगभग लगभग तिहारको, अघि सरले भन्नुभएको जस्तो हामी तिहारको काखमा आइपुगिसकेको छौँ। बिस्तारै अब दसैँ सकिँदैछ र अब तिहार फेरि तिहारको माहौल सुरु हुँदैछ। त्यसैमा म के पनि भन्न चाहन्छु भनेदेखि विजयदशमी तपाईँले राम्रोसँग मनाउनु भयो होला सबैले होइन, त्यसको लागि सबैले आफ्नो आफ्नो तरिकाले विजयदशमी मनाउनु भयो होला। अब तिहार आउँदैछ, दीपावलीलाई पनि आफ्नो तरिकाले एकदमै राम्रो तरिकाले मनाउनु होला भन्दै अब मेरो आउँदै गरेको तामाङ भाषाको चलचित्र याङ तामाङ अर्थात् हामी तामाङ चाहिँ अब छिट्टै हामीले रिलिज गर्दैछौँ। अब हामी यसलाई चाहिँ च्यारिटी सो मात्रै नभएर पनि हामी अल नेपाल रिलिज गर्ने प्रतिबद्धता जनाइरहेको छौँ। किनभनेदेखि यसलाई चाहिँ जति च्यारिटी सो गर्छौँ हामी गर्छौँ नै, तर एकचोटि हाम्रो तामाङ दर्शकहरूको लागि, जहाँ जहाँ छरेर बसेको तामाङ दर्शकहरूको लागि चाहिँ हामी यसलाई चाहिँ अल नेपाल रिलिज गरेर पहिलोचोटि तामाङ चलचित्रलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ रिलिज गर्ने हामी जमर्को गर्दैछौँ। र पक्कै पनि हाम्रो तामाङ दर्शकले मात्रै नभएर सम्पूर्ण नेपालीले हेर्नै पर्ने चलचित्र हो याङ तामाङ। उसले नामले याङ तामाङ हामी तामाङ भए पनि तर स्टोरीले चाहिँ सम्पूर्ण नेपाली जनता हामी एक हुनुपर्छ भनेको छ। पक्कै पनि तपाईँहरूले चाहिँ एकचोटि हेर्नैपर्छ होला याङ तामाङ।
ल ल, उहाँलाई एकदम अति नै शुभकामना छ। याङ तामाङ भन्ने फिल्म चाँडै तिहारको पछि लिएर आउनु उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ र उहाँको यस फिल्मले यति प्रगति गरोस्, हृदयबाट नै म एकदम प्रे गर्छु भगवान्सँग पनि कि एकदम राम्रो चलोस्। र अर्को कुरा के छ भन्दाखेरि अब खुसी पनि अति नै खुसी लागेको छ मलाई, एकैचोटि अल ओभर नेपाल, सम्पूर्ण नेपालको 75वटा जिल्लामा एकैसाथ एकै दिनमा एउटै समयमा प्रदर्शन गर्ने उहाँले एउटा जमर्को राख्नु भएको छ। अति नै खुसी हो। यसको लागि म यहाँलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद सरलाई पनि।
त श्रोतावृन्द, आजको यस बसिब्यालो कार्यक्रममा आज हामीले अतिथिको रूपमा हामीले तामाङ फिल्मका निर्देशक हाम्रो निमा लामाज्यूलाई हामीले यहाँ निमन्त्रण गरेको थियौँ। उहाँ आउनुभयो, उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। र आजको यस कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, यसको प्रतिक्रिया अवश्य नै दिनुहोला र दिनुहुन्छ भन्ने आशा राखेका छौँ। र हामी माझ आज जे जति कुराकानी भयो वा भए त्यसमा कसैलाई केही पर्नु गएमा हामी क्षमा प्रार्थी छौँ। र फेरि पनि यस बडा दसैँ र शुभ दीपावलीको शुभकामना सँगसँगै आजलाई हामी यतिमा नै बिदा लिन चाहन्छौँ। नमस्कार।